यहाँ चाहिँ बिउ हुर्केर यत्रो यत्रो भइसक्यो है। आलु खनेर मात्रै रोप्ने हो, ढिलो भइसक्यो यसपालि। यहाँनिर चाहिँ लगभग 1.5 महिना अगाडि रोपेको कोपी अनि गोडीहरू यत्रो यत्रो भइसकेको छ। अब यो 1.5 महिना पछाडि चाहिँ यो पुरै काट्नुपर्ने हुन्छ है। आज तल आलु खन्ने काम हुँदैछ हाम्रो। म चाहिँ घाँस बोक्नु जाँदैछु। बाटो पनि अलिक अप्ठ्यारो अप्ठ्यारो छ है। एउटा ठुलो टारबारी छ, यहाँदेखि अलिक तलतिर हो आज आलु खन्नुपर्ने चाहिँ है। यिनीहरूमा चाहिँ योभन्दा अगाडि चाहिँ मटर थियो, यसपालि मटर चाहिँ नबिकेर त्यत्तिकै बारीमै आधी जति चाहिँ खेर गयो। अब कोपीको हालत चाहिँ के हुने हो होइन, त्यो त समयले नै बताउनेछ है। कृषकहरूलाई चाहिँ प्रकृतिले पनि ठगेकै हुन्छ, व्यापारीले पनि ठगेकै हुन्छ। एक त नबिकेर बारीमै फ्याल्नुपर्ने पनि हुन्छ। यहाँ आलु खन्दै हुन्छ हाम्रो। आलु कतिको फल्यो? यता फलेन छ भाइजू, लजाउनु हुन्छ होला फेरि होइन।
उ त्यो माथिल्लो गरामा त ठिक्क हुन्छ, ठुलो गरा पनि छ, आलु पनि ठुल्ठुलो भेटेर झक भरिभरि पनि
आलुलाई मात्रै खिच्छु मान्छे। आलु फलेन छ भनेपछि है यहाँ एक बोरा हुन आँटेछ। शान्ति बाजीहरूको खन्नु थाल्नु भएको छैन होइन?
हाम्रो छैन दाजु, अब पछि मात्र पालो आउँदैछ।
यसपालि त अलिक ढिलो भयो भने बिउ हुर्केर आम्मामामा।
म त ढिलो राख्नु नि त बिउ झर्न।
तपाईँहरूको त ठिकै भयो, हाम्रो त हुर्केर
म त यसपालि त अचेरियै गरेको हौ।
ड्याङमै फल्नु आँटेछ। यता घाँस आम्मा। ल
न।
ल काट्न काट्न घाँस मजाले। ठुलो छोरीले यहाँ घाँस मजाले स्याम स्याम घाँस काट्दैछ। आउँछ घाँस काट्नु? तैँले त घाँस काटेको आजसम्म गन्दा पनि थाहा हुन्छ होला कतिचोटि काटिस् भनेर। घाँसै घाँसै मान्छे डुब्ने घाँस छ अनि। राइट, म चाहिँ अब यो घाँस बोकेर जाने काम छ मेरो चाहिँ।
म नि भन्नु भनेर त्यो खालको पनि त्यो चाहिँ कि दाजु सट्ट राखेपछि एकै लेभलमा जान्छ सर सर्ती।
तर यस्तो त काट्दैन, यस्तो त काट्दैन।
पुग्यो पुग्यो। ए त्यो त्यत्तिकै अब पुगिन्छ।
कति दिन त एउटा लिची जुस खाइदिउँ, चिसो खाने बेला भएछ भर्खर होइन, घाम लागेको छ।
बाजा त्यति खानु होला ल।
अँ भयो।
ए
आम्मामा यहाँ टिमुर, यहाँ त लट्टै लट्टै राम्रो टिमुर फलेको रहेछ। यो बोटै भाँचेछ क्या, यो यसको टुप्पी भाँचेछ झरेछ। यत्रो टिमुर के गर्नु अब है? आम्मामा
यस्तो देखाइदिनु नि, माथिको चाहिँ देखाउनु नि।
भयो हुन्छ। यति झुप्पै फलेको छ कि टिमुर।
गर्दा नि दिएको क्या हो।
सक्सेस बोक्नु भाँचेछ क्या, लट्टै बढी फलेर यसको वेटले नै यो भाँचाएछ
सक्दैन त। कति गडुमा मोमो। त्यो कसले भयो त्यो बारीवाला टिमुर ल्याइदियो भने कसले पकाउँछ?
धरानीहरूले।
अन्त नि पठाइदिनुपर्छ।
ए यो त भएको रहेछ नि त अचार लाउनु हुने।
त्यो कस्तो राम्रो भइसकेको रहेछ हौ यो त।
ए आमा कस्तो राम्रो भएको लगा।
यो अचार कसरी लाउनु?
हुन्छ।
बोजू
खै नजिक
होइन नुनमा राख्ने के।
नुन हाल्ने।